म कलाकार रिस्ता बस्नेत। कलाकारितामा प्रवेश भन्नाले अब यो 6 वर्ष पुरा भयो मेरो। अनि मेरो डेब्यू मुभी चाहिँ होस्टेल हो। त्यसपछि मैले लगातार मुभीहरू गरेँ, जस्तै लुकामारी, यो कथा हो तिम्रो मेरो, आधा पेज, यस्तै धेरै छन्। अलि एक्सपिरियन्स, होस्टेलमा काम गर्दाको एक्सपिरियन्सहरू त धेरै छ, रमाइलो पलहरू पनि धेरै छ। एक्सपिरियन्सको कुरा गर्दा एकदमै रमाइलो भयो त्यो टाइममा, लर्निङ फेज थियो हामी सबैजनाको। मेरो लागि स्पेसली मैले चाहिँ अझ सिक्ने धेरै मौका पाएँ भनौँ होइन। क्यामेरा फेस कसरी गर्नेदेखि लिएर एक्टिङ भन्ने कुरा के रहेछ भन्ने कुरा चाहिँ मैले होस्टेल मुभीबाट नै सिकेको। ओ गड, हाम्रो होस्टेलको टाइममा चाहिँ वर्कसप हुन्थ्यो नि त। अनि वर्कसप चाहिँ लगभग हाम्रो बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म हुन्थ्यो। दुर्गेश फिल्म्स हाम्रो सुनिल रावल दाईको घरमा अफिस थियो, त्यहीँ अफिसमा नै हुन्थ्यो। हामी बिहान 9 बजी सबैजना पुग्थ्यौँ। 6जना आर्टिस्ट, अब जस्तै पोजिटिभ क्यारेक्टरको हामी 6जना भयो, अनमोल, गौरव, सलोन, म, प्रकृति, सिन्चन। त्यसपछि अनि अरू दुई चारजना हुनुहुन्थ्यो, जस्तै त्यो नेगेटिभ क्यारेक्टर प्ले गर्ने हाम्रो राजु दाई हुनुहुन्थ्यो, विवेक थियो, विजय थियो, कतिजना हुनुहुन्थ्यो होइन। अनि सबैजना हामी त्यहाँ हुँदाखेरि मिस्चिभियस यति धेरै छ नि त्यो सलोन, अनमोल नै भनौँ, अनमोल अहिले अब धेरै चेन्ज भइसकेको छ होइन। त्यो टाइममा चाहिँ अब हामी सबैजना अलिक चाइल्डिस पनि भयो नि त, त्यही भएर पनि होला अलिक प्र्याङ्क्सहरू धेरै गर्थ्यौँ हामीमा। अनि त्यस्तै हो, रमाइलो थियो त्यो टाइमहरू। आफ्नो चाइल्डहुडको बारेमा चाहिँ उसले कुरै गर्न खोज्थेन, मतलब फिल्मी करियरको बारेमा चाहिँ, किनभने उसलाई अलिकति अक्वर्ड लाग्दो रहेछ कि के हो। त्यो बेला चाहिँ उसले खासै नगर न यो कुरा प्लिज, के त्यो कुरै नगर न भन्थ्यो। अब खै ऊ इम्बारेस्ड हुन्थ्यो कि उसलाई अलिकति अक्वर्ड लाग्थ्यो कि हामी चाहिँ जिस्काउँथ्यौँ, प्रकृति म चाहिँ होइन। अनि जस्तै अब त्यो बेला टिभी फिल्मी यताउतातिर पनि अब कहिलेकाहीँ बेलुका घरमा बसेर टिभी हेर्दाखेरि ठ्याक्कै उसको नै मुभी आइरहेको हुन्थ्यो। अनि सानो बच्चा होइन, कति राम्रो कस्तो क्युट एक्टिङ गरेर हुन्थ्यो। भोलिपल्ट हामी गएर जिस्काउँथ्यौँ, जिस्काउँदाखेरि अनि ए नजिस्काउन, मलाई कस्तो इम्बारेस्ड हुन्छ त्यो कुराले भन्थ्यो कि। त्यही हो। ट्राभल, म खासै ट्राभल पर्सन त होइन, तर ठिकै मलाई ट्राभल गर्न ठिकै मात्रै लाग्छ, त्यस्तो एकदमै वाउ हबी चाहिँ होइन मेरो त्यो चाहिँ। पुगेको त अब लगभग सुटिङको कारणले गर्दाखेरि धेरै नै ठाउँ पुगेको छु होइन। अनि मलाई चाहिँ फेरि कस्तो हुन्छ भने अब ट्राभल गरिरहँदाखेरि चाहिँ कहिले त्यो ठाउँ पुग्ला जस्तो हुन्छ कि, कहिले डेस्टिनेसन पुगौँला आनन्द हुन्छ जस्तो लाग्छ। त्यही भएर पनि म खासै ट्राभल पर्सन होइन जस्तो लाग्छ कि। खोइ थाहा नै छैन। होइन, नट डर लाग्ने त होइन, मलाई प्लेनमा चाहिँ अलिकति डर लाग्छ, त्यही पनि डोमेस्टिकमा चाहिँ डर लाग्छ, इन्टरनेसनलमा केही डर लाग्दैन होइन। डोमेस्टिकमा चाहिँ अलिक बढी नै डर लाग्छ। अनि त्यही भएर पनि कहिले त्यो ठाउँ जुन चाहिँ डेस्टिनेसन हो त्यहाँ कहिले ल्यान्ड होला जस्तो हुन्छ। अनि त्यसपछि जस्तै अब कहिलेकाहीँ राइडमा भयो, कहिलेकाहीँ ड्राइभमा भयो, त्यसमा जाँदाखेरि चाहिँ अलि मोनोटोनस हुन्छ कि मलाई चाहिँ त्यही एउटै बाटो हेर, यतापट्टि हेऱ्यो भिरै भिर, यतापट्टि हेऱ्यो खोलै खोला, त्यो कहिले पुगेला हुन्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ खासै त्यस्तो ट्राभल एकदम लाग्छ, एकदम लाग्छ। कहिलेकाहीँ त यति लामो ट्राभल हुन्छ होइन, अब जस्तै एउटा कुनै मुभीको लागि सबै होल टिम, डिरेक्टरदेखि लिएर सबै टिम नै गाडीमा जाने है हाम्रो भनेर पुरै गाडी नै रिजर्भ गरिरहेको छ भने होइन मलाई चाहिँ प्लेन टिकट चाहिन्छ भनेर भन्ने कुरा पनि हुँदैन होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ लामो यात्राको टाइममा चाहिँ मलाई स्टार्ट भएर बसेपछि एकैचोटि पुगेर आँखा खुले नै हुन्थ्यो जस्तो लाग्छ कि, तर त्यस्तो हुँदैन। होइन, गाडीमा खै सुत्न, गाडीमा जस्तो अनकम्फर्टेबल सुत्नलाई केही पनि होइन जस्तो लाग्छ कि मलाई चाहिँ। अब न त्यो एकदम पिसफुल निन्द्रा हुन्छ होइन, यत्तिकै बस्यो यता, त्यही भएर खासै मलाई मन लाग्दैन। खासै यही ठाउँ भन्ने त छैन, तर अब एकदमै धेरै पुगेको ठाउँ भनेको चाहिँ चितवन अनि पोखरा, झापा, त्यस्तै एकदमै धेरै पुगेको। अरू त अब एक दुईचोटि एक दुईचोटि गइरहेको हुन्छ सबै ठाउँ प्रायः। अब त्यो त मेनली हाम्रो त्यही नै हो, पोखरा अनि अब चितवन होइन। चितवन अब एकदमै रमाइलो लाग्छ मलाई चितवन, खै किन एकदमै आफ्नो टाइपको फिल हुन्छ मलाई त्यहाँ चाहिँ। अनि चितवन पनि एकदमै फ्यामिली होलिडेमा जानलाई पोखरा, चितवन अनि अब स्पेसली मुस्ताङ, मनाङतिर भन्छ होइन। तर अब त्यो एक्सट्रिम कोल्ड, एकदमै जाडोमा यता र उता उ गर्नुभन्दा पनि बरु ठिक्कको वेदरमा पोखरा, चितवनहरू नै फ्यामिलीहरूसँग नै जान रमाइलो लाग्छ मलाई चाहिँ। प्रपोजल्सहरू आउँछ, त्यो नआउने होइन, त्यो जसलाई नै आउँछ। अभियसली एउटा केटी मान्छे भएपछि आइ नै हाल्छ होइन। त्यही माथि अब मुभी लाइनमा भन्ने भएपछि दुई चारजनाले सर्च गर्छन्, दुई चारजनाले स्टक गर्नुहुन्छ, अनि त्यस्तै प्रपोजल्सहरू आइरहन्छ। डिल अब कसरी गर्नु, प्रायः कतिजनाको त अब मेसेज रिक्वेस्टमा आइरहेको हुन्छ नि त। मेसेज रिक्वेस्टमा आउँदाखेरि अब हेऱ्यो भने पनि उहाँहरूले थाहा पाउनु हुँदैन, सो म त्यो एन्सरै नगरेर त्यसरी डिल गरिदिन्छु। कतिजना अब चिनेकै मान्छेहरूबाट त्यसरी अप्रोच आयो भने चाहिँ अलिअलि इग्नोर टाइपको गरिदिन्छु, बिस्तारै थाहा पाउनुहुन्छ ए यसले भाउ दिन्न भनेर आफै साइड लाग्नुहुन्छ। बाल्यकाल म होस्टेलमा नै बित्यो भनौँ होइन। अनि एकदमै सानो टाइमदेखि नै होस्टेल बसेँ।
त्यसपछि अनि 2-4 वर्ष फेरि बसेन, त्यसपछि फेरि बसेँ, एकदम लङ टाइमसम्म बसेँ। त्यही भएर अब प्रायः मेमोरिजहरू चाहिँ होस्टेलकै छ। अहिले सम्झिँदा रमाइलो लाग्छ होइन होस्टेलको, तर त्यो टाइममा चाहिँ मलाई एकदमै ठुलो ऊ चाहिँ सदमा टाइपको चाहिँ के परेको थियो भने सबैजना अब स्कुलबाट छुट्टी भएपछि हाम्रो चाहिँ फेरि जुन स्कुल हो त्यहीको बिल्डिङको सबभन्दा टप फ्लोरमा चाहिँ हाम्रो होस्टेलको एरिया हो नि त, त्यस्तो हुन्थ्यो। अनि सबैजना साथीहरू चाहिँ स्कुल सकेपछि ब्याग बोकेर बाहिर जान्थे नि जब, अनि म चाहिँ ए होस्टेल भनेको चाहिँ यो गेट रहेछ, यो गेट रहेछ, यो गेटसम्म रहेछ है, गेटबाट बाहिर पुगेपछि त आफ्नो घर गए नि भयो, घुम्न गए नि भयो, खेल्न गए नि भयो, यति गेट रहेछ यो होस्टेल भन्ने हुन्थ्यो। अनि मलाई एकदमै हुन्छ नि एकदमै घर मिस हुन्थ्यो। अनि अब साथीहरू त्यत्तिकै रमाइलो हुन्थ्यो, कहिलेकाहीँ अब बदमासी पनि गरिन्थ्यो, त्यस्तै हो। बदमासी त अब त्यही साथीहरूसँग मिलेर हुन्छ कति कुराहरू, जस्तै अब किचनहरू क्लोज भइसकेपछि पनि गयो, अनि किचन ऱ्याकको पनि त्यो हुन्छ नि तालचा साल्चा लगाउने हुन्थ्यो। तालचा लगाउँदाखेरि पनि अब जस्तै त्यो तलको ऱ्याकको चाहिँ यस्तो ढोका खोल्दाखेरि अलिकति हामी त बच्चाहरूको त्यो हात छिर्ने हुन्छ नि, हात छिर्ने टाइपको ऊ भइसक्थ्यो कि, अनि त्यो हात सात छिराएर भित्रको त्यो स्न्याक्सहरू चोरेर खाइदिने, त्यस्तो त्यस्तो टाइपको धेरै हुन्थ्यो। अनि अब मैले चाहिँ होइन, मेरो सर्कलको साथीहरूले चाहिँ अब हुन्छ नि त्यस्तो पेन्सिल सार्प गरेर घोचिदिने, त्यो पुच्छर सुच्छर त्यस्तो धेरै हुन्थ्यो। छन्, धेरै छन्, प्रायः टचमा पनि छन् होइन।
एकदमै।
अनि त्यसपछि अब मैले स्कुल पनि खासै चेन्ज गरेको होइन, म 1देखि चाहिँ म 10सम्म चाहिँ एउटै स्कुलमा पढेको भएर पनि अहिले अब प्रायः सबै साथीहरू टचमा नै हुनुहुन्छ। अनि अब सानोमा कहिलेकाहीँ अब ग्रुप च्याटहरू हुन्छ, अहिले एकदमै इजी भएको छ सोसियल मिडियाले होइन एकअर्कामा कनेक्ट हुनको लागि। अनि सबैजना कुरा गर्दाखेरि अहिले हाँस्छौँ कि, अनि अब टिफिन टाइम सकिसकेपछि पनि अनि कुनै एउटा टिचरको पिरियड आयो भने अनि सर हामी पानी लिएर आउँछ र खाना पनि होइन पानी लिएर आउँछ, किनभने टाइम लाग्छ नि त पानी लिनलाई, बोतलमा पानी लिएर आउँछ है सर भनेर माथि गयो। अनि त्यसपछि किचनमा कोही नहुँदाखेरि त्यहाँ अचार हालेको हुन्थ्यो कि, अब हुन्छ नि स्टाफ्सहरूले अचार हालेर अचार टन्न खाएर आउँथ्यौँ। त्यस्तो त्यस्तो टाइमहरू छ। सो सबै त्यो साथीहरूसँग त्यो टाइमहरू रिकल हुन्छ कहिलेकाहीँ चाहिँ। सुन्छु म गीत सङ्गीत एकदमै सुनिरहेको हुन्छु। होइन, लोकगीतहरू कस्तो लाग्छ भन्दा पनि हामी त कलाकार हो नि त, जुनमा पनि अब जसरी आफूलाई प्रेजेन्ट गर्न सक्यो, कसरी हुन्छ आफ्नो कला केमा बेस्ट देखाउन सकिन्छ भन्ने कुरामा हामीले फोकस गर्नुपर्छ। मैले लोकगीत पनि गरेको छु, मैले तिजको गीत पनि गरेको छु, मैले आधुनिक गीत पनि गरेको छु, मैले मुभी पनि गरेको छु, एड पनि गरेको छु। त्यही भएर मलाई चाहिँ कुनै पनि यो र त्यो भनेर चाहिँ मलाई त्यो जनराहरूमा चाहिँ मलाई डिस्क्रिमिनेट गर्न मन लाग्दैन। प्रिजर्भ गरि नै रहेको छ होइन। जस्तै अब लास्ट टाइम आएको दुई चारवटा गीत जुन चाहिँ एकदमै ब्लकबस्टर गीत भयो, जस्तै गलबन्दी भयो होइन। गलबन्दी गीत आफैमा पनि राम्रो छ र प्लस त्यसको भिडियो हेर्दाखेरि कति मान्छेहरूलाई थाहा नभएको कुराहरू हो नि त, त्यो रत्यौली खेलेको जस्तो टाइपको होइन, दोहोरी हो त्यो केटा र केटीको रातभरि खेलेको, जुन त्यो गाउँमा अझै पनि एक्जिस्ट गर्छ तर हामी कतिलाई थाहा छैन होला कि, अझ कति मान्छेहरूलाई थाहा नै छैन ए यस्तो पनि हुन्छ र भन्ने। त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ भिडियोमा इन्क्लुड गरेर अझै पनि एउटा संस्कृतिहरू चाहिँ जोगाउने काम भइरहेको छ जस्तो लाग्छ। त्यही भएर लोकगीत, दोहोरी गीत भनौँ, कुनै पनि गीतहरूलाई चाहिँ अब हुन्छ नि हेला चाहिँ नगरौँ जस्तो लाग्छ कि मलाई। वातावरण पनि अलि त्यस्तै भएर जानु पनि हुन्छ कति मान्छेहरू होइन, उहाँहरूको बाध्यताले पनि जानुहुन्छ होला, तर नेपालमै बसेर पनि धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा पनि हिजो आज प्रुफ भइसकेको छ, जुन चाहिँ इन्टरनेटमा पनि छ्यापछ्याप्ती देखिन्छ कि कुनै जस्तै अब 2-4 महिना अगाडिको मात्र कुरा हो, सानो सानो दुईजना भाइहरूले होटल व्यवसाय गरेर उहाँहरूले चाहिँ दिनको नै अब हुन्छ नि 25देखि 30 हजार कमाएर बसिरहेको छौँ, हामीलाई विदेश जानै पर्दैन भनेर उहाँहरूले पनि प्रुभ गरिसक्नु भएको छ। अब त्यस्तै गरी कतिजना भर्खरको यङ्स्टरहरूले होइन काठमाडौँमा पढेर काठमाडौँबाट एजुकेसन लिएर अनि फेरि आफ्नै गाउँमा गएर एग्रिकल्चरमा हुन्छ कि के के फ्याक्टर्सहरूमा हुन्छ, उहाँहरूले त्यो सबै कुरामा आफ्नो दिमाग, आफ्नो एजुकेसन, आफूले लिएको त्यो एक्सपिरियन्सहरू त्यहाँ युज गरेर पनि एकदमै पुग्ने गरेर इन्कमहरू लिइरहनु भएको छ, कमाइरहनु भएको छ। त्यही भएर अब सकेसम्म चाहिँ बाहिर नजाँदा नै पनि ठिक हो कि, किनभने अब धेरै ठाउँहरू छ नेपालको होइन जहाँ चाहिँ युवाहरूको आवश्यकता छ, त्यहाँ चाहिँ एकदमै बुढाहरू मात्र, बुढाबुढी मान्छेहरू मात्र हुन्छ, बच्चाहरू मात्र हुन्छ, केही आइपरिहाल्यो भने पनि त्यहाँ युवाहरू नै हुँदैन कि। त्यही भएर त्यस्तो ठाउँहरूमा चाहिँ अलिकति बस्दिँदाखेरि पनि हुन्छ कि जस्तो लाग्छ कि सबैजना नै एटलिस्ट गाउँबाट काठमाडौँ आउनु भनेको त केही पर्दाखेरि गइहाल्नु पाउनु हो नि त, तर विदेश नै जानु भनेको त अलिकति पछि अब आइपर्दाखेरि आइहाल्न नसक्ने ठाउँ पनि हो। त्यही भएर सकेसम्म चाहिँ नेपालमा नै बसेर आफ्नै परिवारसँगै बसेर केही गर्नु राम्रो जस्तो लाग्छ।
फिरन्ते ट्राभलर्स हेरिरहनु भएको सबैजनालाई चाहिँ मेरो एकदमै नमस्ते र thank you so much फिरन्ते ट्राभलर्सको र मेरो यो इन्टरभ्यू दिने मलाई मौका दिनुभयो, एकदमै खुसी लाग्यो। अनि सबैजनाले अब मलाई अहिलेसम्म मेरो म्युजिक भिडियोज, मुभिजहरू हेरेर अहिलेसम्म माया गरिदिनु भएको छ, अझै पनि भविष्यमा माया गरिदिनु होला। Thank you.